नमस्कार साथीहरू, आज तपाईहरुलाई म काइनमास्टरमा ग्रिन लोगो कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा हामी युट्युबमा जान्छौँ। युट्युबमा गएपछि हामीले सर्च गर्नुपर्ने हुन्छ। युट्युबमा हामीले अब सर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पहिला हामी डाटा खोल्छौँ। डाटा खोलेर हामी युट्युबमा जान्छौँ। युट्युब गइसकेपछि नि साथीहरू, हामीले अब यहाँ यता घन्टीभन्दा यता मेरो च्यानलको लोगोभन्दा यता माथि नै सब्सक्राइब छ, के अरे हो त्यहाँनिर सर्च गर्ने ठाउँ छ। त्यसमा ग्रिन स्क्रिन मात्रै थिचिनु हुन्छ, ग्रिन स्क्रिन भिडियो थिचिनु हुन्छ। अब मैले चाहिँ अगाडि नै डाउनलोड गरिसकेको छु, तैपनि म सिकाउन गइरहेको छु। ग्रिन स्क्रिन अगाडि ग्रिन भएकोमा यस्तो यस्तो पिक्चरहरू आउँछ कि अब यस्तो पिक्चर आउँछ। तपाईँले यो पिक्चरमध्ये अब कुनै एउटा पिक्चर चाहिँ डाउनलोड गर्नुपर्ने छ तपाईँहरूले। यी ग्रिन स्क्रिनहरू, यी राम्रो राम्रो ग्रिनहरू स्क्रिनहरू आउँछ। तपाईँले कुनै पर्दाहरू राखेर पनि यसको ग्रिन स्क्रिन बनाउन सक्नुहुन्छ, पछाडिको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ काइनमास्टरद्वारा। अब यति गरेपछि हामी अब डाउनलोड गर्नुहोस्। अनि अब डाउनलोड गरेपछि हामी काइनमास्टरभित्र जान्छौँ। सबैभन्दा पहिला चाहिँ मैले यो ग्रिन स्क्रिन ग्रिन लोगो चाहिँ मैले एक दुईवटा चाहिँ भित्र डाउनलोड गरिसकेको छु। अब हामी काइनमास्टर ओपन गरेर भित्र गइसक्यौँ। भित्र गइसकेपछि अब मैले डाटा अफ गरेँ। काइनमास्टरलाई डाटा चाहिँदैन त्यति, कुनै तान्नमा थियो। अब हामी ब्याकग्राउन्डमा थिचेर हामी कुनै पिक्चर राख्छौँ। अब कुनै पिक्चर राख्छौँ। अब मैले चाहिँ यो राख्छु, यो हिमाल भएको। अब हिमालमा म बाघहरू सर्प लगाएर राखिदिन्छु। अब यस थोरै बढाएँ। अब थोरै बढाएपछि अब यसलाई ठिक पनि गरिसकेँ। अब यसलाई हामी लेयर भन्नेमा थिचेर, यसमा नि मिडियामा थिचेर हामी अहिले मैले योभन्दा अलिकति अगाडि डाउनलोड गरेको डाउनलोडमा थिचेर मैले यहाँ अब एउटा बाघको यो ग्रिन भएको बाघको लगेर मैले राख्न गइरहेको छु। यो बाघ मैले त्यहाँनिर लगेर राखिदिन गइरहेको छु। राखिदिएँ। ल, यो राखेपछि हामीले यहाँलाई राखेपछि हामीले यो किन कीमा, यो कीमा थिचेर हामीले यसलाई यसको यो हरियो हामीले यसको हरियो देखेको यो लोगो हामीले हटाउन सक्छौँ। यी हट्यो पनि यसरी हटाउन सक्छौँ। अनि त्यहाँबाट यसमा हामीले अरू पनि अरू राख्नु छ भने नि अरू राख्न पनि सक्छौँ। अब म एउटा सर्प राख्न गइरहेको छु। यो नाग राख्छु, सर्प हो है, नाग हालेँ लगेर त्यहाँ लगेर राखिदिन गइरहेको छु। ओके गर्नुपर्छ। यसमा डबल राख्दाखेरि यस्तो आउँछ, ओके गर्नुपर्छ। अब यसको साइज हामीले कतिमा कस्तो भनेर बनाएर राख्यौँ भने यही हुन्छ तरिका हो। अब तरिका यही भयो। अब हामीले अब यसको रङ पनि अब कस्तो आउने कस्तो मिलाउने भन्ने यही हुन्छ, हामीले मिलाउन सक्छौँ। कहाँ राख्ने यसरी। अब हामी अब अर्को पनि के राख्नु पऱ्यो भने हाम्रो सर्प हिँडिरहेको छ, अलिकति निहालेर हेर्नुहोस्, सर्प हिँडिरहेछ। हो, सर्प हिँडिरहेछ। हामी फेरि मिडियामा गएर अब हामी अर्को के राख्न मन लागेको छ यो के राख्न सक्छौँ। राख्दाखेरि साथीहरू हामी अघि लेयरमा थिचेर मिडियामा गएर हामीले राख्न सक्छौँ। के राख्ने हो त्यहाँनिर राख्न सक्छौँ यसरी। यहाँ अब मैले यो राखिदिएँ। हो, यस्तोमा चाहिँ यो ब्लूमा चाहिँ हामीले ब्लू देखिन्छ, ब्लूमा ब्लू हुनु पर्यो। यसको साइज बढाउँछु। लेयर कीमा नि ब्लू देखिनु पर्यो। हो, अब अनि लेयर कीमा ब्लू छ भने ब्लू रङै हाल्न पर्यो, ग्रिन छ भने ग्रिन, रेड छ भने रेड, यस्तो मिलाएर जुन रङ छ त्यही रङ चाहिँ मिलाउनु पर्छ हामीले। अब यहाँबाट ग्रिन छ है, ग्रिनको लागि हामीले भित्र लेयरमा जानु पर्यो। फेरि अहिले उयो हो, यसमा गएर हामी कट गरौँ यसलाई। हो, अब यसलाई ग्रिन बनाउनु पर्यो। हो, यसलाई यहाँ ब्लू छ, यसलाई ग्रिन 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 बनाउनु पर्यो। हो, अब यसलाई थोरै अलिक चहिलो बनाउनु पर्यो, ग्रिन। अनि अलिकति चहिलो बनेपछि हो बनाउनु पर्यो। योभन्दा पनि हामीले माथिल्लो चाहिँ बढाएर राम्रो, बढाए चाहिँ चहिलो चाहिँ यसको हो, चहिलो भयो। यो यसरी राख्न सक्छौँ। अब हामीले सब्सक्राइबको लोगो पनि राख्न सक्छौँ यसै गरी नै।
यसै गरी नै सब्सक्राइबको लोगो नि राख्न सक्छौँ। यो भइसक्यो, हामीले रेडी गरिसक्यौँ। हामी फेरि सब्सक्राइबको लोगो राख्दैन, हामीले यो लेयरमै थिचेर मिडियामै गएर राख्नुपर्नेछ। यहाँ म सब्सक्राइबको लोगो यसरी तान्न पर्ने छ युट्युबबाट अगाडि नै हो। यसरी तानेर हामीले म यहाँ कत्रो साइज बनाउने त्यत्रै, म ठुलो साइज बनाएँ। अनि क्रोमामा जाने, अनि त्यहाँबाट इन हो यसमा इनेबल गरेर हामीले यो यसरी ल यसरी राख्न सक्छौँ। केही छैन साथीहरू, काइन मास्टर चलाउने एकदम सजिलो तरिका हो होइन। यदि यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। अनि साथमा रहेको बेल आइकन बटनलाई पनि टच गरिदिनु होला, यस्तै नयाँ नयाँ भिडियो तपाईँहरूको लागि। अनि भिडियो सेभ गर्ने चाहिँ एक्सपोर्टमा थिचिदिनु होला। आजको लागि यति नै, नमस्ते। फेरि पार्ट अर्को टूमा लिएर आउनेछु। नमस्ते, आजलाई यति नै।